8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। वीरगञ्जको सिर्सिया नदी सीमा क्षेत्रमा सीमा स्तम्भ राख्ने क्रममा भारततर्फ परेका जग्गाहरू निर्वाध रूपमा भोगचलनको व्यवस्था मिलाउन नेपालले कूटनीतिक पहल थालेको छ। आज हामीसँग यी समाचार छन्।
उता निर्वाचन आयोगले राष्ट्रिय सभाको चुनावको लागि प्रतिस्पर्धामा रहेका 21 दलका प्रतिनिधिलाई एकल संक्रमणीय मतदान प्रक्रियाबारे प्रशिक्षण दिएको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेलकुद समाचार लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। नेपाल भारत सीमा क्षेत्रमा जग्गा भोगचलनका विषयमा दुई देशका नागरिकबीच पटक पटक विवाद, विवाद समाधानको लागि कूटनीतिक पहल सुरु। राष्ट्रियसभा निर्वाचनको लागि मनोनयन दर्ता भोलि हुने, प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा। सम्पत्ति सुद्धिकरण अनुशन्धान विभागद्वारा व्यापारी अजेयराज सुमार्गीको अवैध सम्पत्तिबारे विस्तृत अनुसन्धान सुरु। अनुसन्धानका लागि 5 जना अधिकृत तोकिए। र सुदुरपश्चिम आहा रारा गोल्ड कपको उद्घाटन खेलमा विजयी आयोजक साहारा क्लब 3-0 गोलले पराजित।
वीरगञ्जको सिर्सिया नदी सीमा क्षेत्रमा सीमा स्तम्भ राख्ने क्रममा भारततर्फ परेका जग्गाहरू निर्वाध रूपमा भोगचलनको व्यवस्था मिलाउन नेपालले कूटनीतिक पहल थालेको छ। सीमास्तम्भ राख्ने क्रममा भारततर्फ पर्न गएका जग्गा धनीको व्यवस्थापन नहुन्जेलसम्म निर्वाध रूपमा उपभोग गर्न दिन भारतसँग कूटनीतिक पहल थालिएको नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले जानकारी दिनुभयो।
पूर्जा भएका नेपालीहरूको जग्गा भारततर्फ परेको छ, ती जग्गाहरूको व्यवस्थापन गर्न सक्दैनौँ। तबसम्म उहाँहरूलाई कुनै डर त्रास धम्की बिना सहज रूपमा चाहिँ उपभोग गर्न पाउने जुन चाहिँ पहिलाको सहमति छ, त्यो सहमति चाहिँ यथावत कार्यान्वयनमा ल्याइदिनु हुन भनेर भारत सरकार समक्ष कूटनीतिक पहल भइसकेको छ।
सीमा नक्सामा उल्लेखित स्थानमा दुवै देशले संयुक्त रूपमा सीमा स्तम्भ राख्ने क्रममा 2025 सालमा लाल पूर्जा दिएका जग्गा भारततर्फ पर्न गएको विभागले जनाएको छ। नापी विभागकै पूर्व महानिर्देशक समेत रहेका सीमाविद बुद्धिनारायण श्रेष्ठले स्थिर सीमा सिद्धान्त अनुसार नदीलाई सीमा मानिएका अन्य स्थानमा पनि विवाद देखिन सक्ने भएकाले यसको दिगो व्यवस्थापनका लागि सरकारले तत्काल पहल थाल्नुपर्ने बताउनुभयो।
क्षेत्रफल सङ्कुचन हुँदै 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 एक दिन कालान्तरमा पचासौँ वर्ष सयौँ वर्षमा आखिर नेपाल राष्ट्रको अस्तित्व नै मटियामेट भएर विश्वको नक्सा ग्लोबबाट नै चाहिँ जान सक्ने भएको हुनाले सानो टुक्रो भाग यो सिर्सिया नदीको कारणको पनि एउटा संयन्त्र बनाएर नेपालको सार्वभौमिकता, राष्ट्रियता, भौगोलिक अखण्डता जोगाइराख्ने रहिराख्ने संयन्त्र सरकारले गर्नुपर्छ।
सुगौली सन्धिको स्थिर सीमा सिद्धान्त अनुसार दुवै देशले नदीको धारलाई सीमा मान्दै आएका कारण नदीले बहाव परिवर्तन गर्दा समस्या देखिएको हो। सिर्सिया नदी सीमा क्षेत्रमा सीमा स्तम्भ निर्माणका क्रममा भारतले 392 देखि 93 सम्मको सेक्टरमा स्तम्भ राख्दा नेपाली भूभाग भारततर्फ पर्न जाँदा विवाद सुरु भएको हो। सीमा क्षेत्रमा नेपालले बिजोर र भारतले जोर नम्बरका सीमा स्तम्भ राख्ने प्रचलन रहेको छ। सिर्सिया नदी क्षेत्रमा देखिएको सिमाना विवादबारे एक साताभित्र पूर्ण विवरण सार्वजनिक गर्ने विभागले जनाएको छ। हाल नेपाल र भारतबीच 57वटा नदीलाई सीमा मानिँदै आएको छ। सिर्सिया नदी क्षेत्रमा देखिएको सीमा विवादबारे एक साताभित्र पूर्ण विवरण सार्वजनिक गर्ने विभागले जनाएको छ। कुनै पनि देशको सिमाना एउटा निश्चित मापदण्ड, सिद्धान्त र दुई देशबीच भएको सन्धि, सम्झौता र सहमति अनुसार निर्धारण भएको हुन्छ। नेपाल भारत सिमानामा देखिने गरेको पटक पटकको विवादका कारण जेसुकै भए पनि त्यसको स्थायी समाधानसँगै सीमा मिच्ने कार्यलाई निस्तेज गर्नु र आफ्नो देशको सिमानाको रक्षा गर्नु आम नागरिकको दायित्व हो।
नेपाल भारत सीमा नजिकै पर्ने पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 1 सिरिसिया खोला छेउको बस्ती छपकैयाका 74 वर्षीय कृत महतो आफ्नो यो उमेरसम्म पुग्दा सिरिसिया खोलाले अनेकौं पटक धार परिवर्तन गरेको बताउनुहुन्छ। बेला बेलामा खोलाले धार फेरेसँगै सिमाना पनि वरपर हुने गरेको उहाँको भनाइ छ।
एक बेर एले आई फेन, एक बेर ओकरा फेन एनी आ गइल बा। पहिला बहुत रहे गाँव के जरी जरी हमनी के जमीन बा नरकट बा ऊपर के वहाँ तक ले सीमान बा। हमनी के नेपाल के जमीन इंडिया में गइल बा, हेंगे गाँव के जरी तुमरिया गाँव में नदी बहत रहे, अब नदी हेंगे घूम गई।
वीरगञ्जको यो क्षेत्रमा पर्ने दुई देशको सिमाना यही खोलाले छुट्याउँदै आएको छ। खोलाले धार परिवर्तन गर्दा खोला वारिरहेको जग्गा खोला पारी पुग्ने र पारीको जग्गा वारी पुग्दा जग्गा भोग चलनका लागि दुई देशका नागरिक बीच पटक पटक विवाद पनि हुँदै आएको छ। अहिले यो क्षेत्र फेरि विवादित बनेको छ। सीमामा स्तम्भ गाड्ने क्रममा अहिले दुई देशका अधिकारीहरू संयुक्त रूपमा यस क्षेत्रमा खटिएपछि आफ्नो जग्गा भारतमा परेको भन्दै स्थानीयले विरोध जनाएका छन्। सिमानामा निर्माण गर्न लागि 392 को 4, 5, 6, 7, 8 र 9 नम्बर सहायक पिल्लर आफूहरूले भोगचलन गरेको र जग्गाधनी प्रमाण पूर्जा पनि प्राप्त गरेको जग्गामा परेको भन्दै यहाँका सर्वसाधारणहरू आन्दोलित भएका छन्।
हाम्रो लाल पूर्जा छ। अब हामीलाई स्टिप नापीको हिसाबले जुन 22 सालको नक्सामा सीमाङ्कन गरिएको छ त्यसमा त किता नम्बर 14 को अरू उता 3 नम्बर छ, त्यसपछि 2 नम्बर छ, त्यसपछि 1 नम्बर छ, त्यसपछि भारत हुनुपर्ने। अब यो 14 जाँदाखेरि त चारवटा कितै गइराखेको छ।
तर नेपाली भूमि मिचिएको यो विवादबारे यहाँ खटिएका नेपाली अधिकारीहरूको भनाइ भने फरक छ।
जग्गा धनीले नदी सिमाना भएको जग्गा र नदीले धार परिवर्तन भएको नदी उकास भएको जग्गालाई देखाई भोगचलनको आधारमा नाप जाँच गरी पूर्जा लियो। तर वास्तविक रूपमा फिक्स बाउन्ड्री प्रिन्सिपल अनुसार नदीको धार परिवर्तनको कारणले गर्दाखेरि त्यो जग्गामै पिलर पर्ने अवस्था आएको छ।
सीमामा देखिएको विवादको कारण पत्ता लगाई त्यसको स्थायी समाधानका लागि नापी विभागको टोली पनि अहिले यहाँ पुगेको छ।
जुन उहाँ लाल पूर्जा देखाएर यहाँ गुनासो गरिरहनु भएको छ, उहाँको चाहिँ अवस्था के हो र सीमाको चाहिँ नक्साको अवस्था के हो र समग्र विस्तृत अध्ययन गरेर यस्तो अवस्था हो भन्ने चाहिँ यकिन भइसकेपछि त्यसको समस्याको समाधान कसरी गर्ने भन्ने दिशातर्फ अगाडि बढ्छ।
26 जिल्लामा भारतसँग जोडिएको नेपाली सीमाको 1880 किलोमिटर लम्बाइमध्ये 1240 किलोमिटर जमिन र 640 किलोमिटर नदी सिमाना रहेको छ। सुगौली सन्धिपछि बनेको नक्सालाई आधार नक्साको रूपमा मानेर दुवै देशलाई मान्य हुने गरी सीमाको नक्साङ्कन तथा सीमा स्तम्भ गाड्न नेपाल सरकार मन्त्री परिषदको 2045 8/22 को निर्णयअनुसार स्थिर सीमा सिद्धान्त अपनाउने सहमति भएको हो। सन् 2014मा भएको दुई देशको राजनीतिक र कूटनीतिक पहल पश्चात दुवै देशबीच सीमा सम्बन्धी बाउन्ड्री वर्किङ ग्रुपको रूपमा संयुक्त संयन्त्रको गठन भएको थियो। सन् 2014को जुलाई 25 देखि 27 सम्म बसेको नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकले संयन्त्रलाई काम गर्न दिएको निर्देशनको आधारमा निश्चित मापदण्ड र सिद्धान्त अनुसार सीमा स्तम्भ राख्ने काम भइरहेको नेपाली अधिकारीहरूले जनाएका छन्। स्ट्रिप म्यापमा भएको अग्रिड कोअर्डिनेट बमोजिम आवश्यक प्रविधिबाट नाप जाँच गरी सीमा स्तम्भको अवस्था पत्ता लगाई स्तम्भ निर्माण कार्य भइरहेकोले एक इन्च पनि नेपाली भूमि नमिचिएको नेपाली अधिकारीहरूको दाबी छ। यहाँका सर्वसाधारणहरूले जुन किसिमको जिरह गरिरहेका छन् कि भारतीय पक्षले नेपाली जग्गा मिचेर नेपालमा आएर पिलर गाडेको छ, यस सन्दर्भमा अहिले अनुगमन टोली पनि नापी विभागका महानिर्देशकहरू पनि यहाँ आउनु भएको छ। यसको बारेमा डिटेल कुराहरू त पछि आउने नै छ, तर अहिले वीरगञ्जमा सीमा विवाद चर्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, नेपाल भारत सीमा, वीरगञ्ज।
नेपाल भारत सीमामा वर्षौंदेखिका समस्या र विवादको समाधान हुन नसकेकै बेला बाँकी र बर्दियाका सीमावर्ती क्षेत्रमा 10 गजा अतिक्रमण बढ्दो छ। पछिल्लो पटक बर्दियामा भारतीय पक्षले 10 गजा नै मिचेर करिब 3 मिटर पक्की सडक निर्माण गरेको छ।
गुलरिया नगरपालिका र भारतको चितलवा बीचको यो 61 नम्बर पिलर हो। यहाँको सीमा समेत व्यवस्थित हुन सकेको छैन।
मिचेकै छन्। जुनसुकै ठाउँमा हेर्नुहोस् गुलरिया नगरपालिकाको हकमा, उतातिर वार्ड नम्बर 3 मा जानुहोस् हेर्नुहोस्, 1 मा पनि हेर्नुहोस्, यो 10 पनि उस्तै छ, 9 पनि उस्तै छ, सबै ठाउँमा बार्डर मिचेकै छ। हजुर,
बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 10 को सीमावर्ती क्षेत्रमा पर्ने यो 10 गजामा भारतीय पक्षले यसरी मोटर गुड्ने करिब 2 किलोमिटर पक्की सडक निर्माण गरेको छ, जबकि 10 गजामा कुनै संरचना निर्माण गर्न पाइँदैन।
10 गजा भन्छौँ हामी, नो म्यान्स ल्यान्डको उपयोग लगायतका कुरामा हामी कहाँ नियमित सूचना नपुग्दै यहाँ अलि फरक डेभलपमेन्ट भइसकेका हुन्छ। यसलाई अब व्यवस्थित गर्ने सन्दर्भमा अब दुई देशका जिम्मेवार अधिकारीहरू बसेरै गर्ने हो। हामीले एक पक्ष मात्रै बोलेर हुँदैन, तर पनि यसलाई दुवै देशको सीमा रक्षा अब हाम्रो तर्फबाट भन्दाखेरि नेपालको सीमा रक्षा हाम्रो दायित्व हो, यसलाई हामी सिरियसली लिएका छौँ।
यी छाप्राहरू 10 गजामा बनेका छन्। सिंहदरबारको सिधै आँखा पुग्ने यो ठाउँमा समेत सीमा व्यवस्थापन हुन सकेको छैन।
दुईटै देशको सरकारको कुरा हो, हामीहरू चाहेर पनि के हुनेवाला छ, हामीहरू यसको बारेमा पटक पटक आवाज पनि उठाएकै छौँ।
10 गजा मिचेर बाटो निर्माण गर्दा समेत चासो नदिएका सरकारी सुरक्षा अधिकारी समस्या जटिल भएपछि मात्र स्थलगत निरीक्षणमा पुगेका छन्।
दुई देशको संयुक्त टोली चाहिँ यहाँ आउँदैछ। त्यति बेला हामी त्यो टोलीलाई आवश्यक फिडब्याक दिनको लागि र दुई देशका अधिकारीहरूको बारेमा बिचमा चाहिँ सीमाको सम्बन्धमा हुने बैठकमा एजेन्डा उठाउनको लागि पनि हाम्रो यो भिजिटले हामीलाई केही नयाँ सूचनाहरू दिन्छ। त्यही प्रयोजनमा हामी भिजिटमा आएको हो।
सीमा समस्या बाँकेमा पनि उस्तै छ। भवानियापुर गाउँबाट दक्षिण पर्ने यो 29 नम्बर पिलरदेखि पूर्व लक्ष्मणपुरसम्म भारतीय पक्षले निर्माण गरेको सडक र तटबन्धले नेपाली बस्ती डुबानमा पर्दै आएको 2 दशक बितिसक्दा पनि समाधान खोजिएको छैन। कान्तिपुर समाचारका लागि बर्दिया सहकर्मी र क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
धनुषा स्थित नेपाल र भारतका सीमा अतिक्रमण गरी दुवै देशका नागरिकले खेतीपाती गर्दै आए पनि सीमा सुरक्षा अधिकारीहरूले अहिलेसम्म रोक्न कुनै पहल गरेका छैनन्। सीमा संवेदनशीलताको कुनै ख्याल नगरेका कारण सीमा स्तम्भ हराउनुका साथै अतिक्रमण पनि बढ्दै गएको छ।
खेती गरिएको यो क्षेत्र धनुषा जिल्लाको नगराइन नगरपालिका वडा नम्बर 2 स्थित नेपाल भारत सिमाना हो। भन्सार कार्यालय र सशस्त्र प्रहरी सीमा सुरक्षा बेस क्याम्प जटहीदेखि करिब 300 मिटर पूर्वमा रहेको यस 10 गजा क्षेत्रमा अतिक्रमण गरी किसानहरूले यसरी नै खेतीपाती गर्दै आएका छन्।
हर दिन से यहाँ पर देख रहा हूँ कि सब चीज़ सब हो रहा है। रही बात कि आप कह रहे हैं कि यहाँ पर गोभी, बैगन, आलू, गेहूँ, धान, मान के चलिए हर सब्जी इस पर उगाया जाता है।
सरकार चुप लागेर बसेछ भने मान्छेहरू त गर्छ। अब हिजो अस्तिदेखि नै उनीहरू उब्जाइरहेछ यो जग्गा, त अब उब्जाउँछ। अब कसैले रोक गरेको छैन, विवाद गरेको छैन।
भारतीय सीमावर्ती पिपरौन ग्राम पञ्चायत दुर्गापट्टिका 200 भन्दा बढी भारतीय नागरिकले सीमा संवेदनशीलताको ख्यालै नगरी पुस्तौंदेखि यसरी नै खेतीपाती गर्दै आएका छन्। आफूसँग लाल पूर्जा रहेको उनीहरूको दाबी छ।
पहिले घर द्वार रहे, अखन तक जे छै माने लाल पुर्जा हमरा सबके मिलल छै आ नागरिकता नहि बनल छै।
कते घर परिवार है अपने सब?
राखल जाउ ने कमतीमे 250-300।
कते बीघा जमीन हेतै एहि पारमे?
ई हमरा तऽ अन्दाज नहि बुझाइत होतै, कमतीमे 50 बीघासँ कम नहि होतै।
नेपाल र भारतको सीमा सर्वेक्षणका लागि मेचीदेखि महाकालीसम्म 4वटा संयुक्त टोली परिचालन भएको छ। सप्तरीदेखि धनुषासम्मका 50% सीमा स्तम्भ फेला नपरेको 2 नम्बर टोलीका सर्वेक्षकहरूको दाबी छ।
कोशी नदीले गर्दाखेरि त्यहाँको पिलरहरू लगभग 300वटा पिलरहरू त्यहाँ मिसिङ छ। त्यसले गर्दाखेरि चाहिँ लगभग 50% चाहिँ मिसिङ नै पाइयो।
कई पिलर तो मिसिंग है जो कि मतलब है ही नहीं ग्राउंड पे, मतलब है ही, मतलब जो है भी तो मतलब कुछ मतलब नदी में दब चुके हैं, तो वो तो मिसिंग ही माना जाएगा। जो कोई नदी में है तो बालू में दब चुके हैं, वो भी मिसिंग कंडीशन में आएगा।
नेपाल भारतको सिमानामा दुवै देशका नागरिकले अवैध खेतीपाती, पशुपालन, बसोबास गरेका कारण सीमा स्तम्भ गायब हुँदै आएका छन्। यसका साथै नदीहरूले बगाउने र पुर्ने भएकाले सीमा स्तम्भहरू हराएको सर्वेक्षक टोलीले जनाएको छ। सीमा संवेदनशीलतालाई ध्यान नदिएको र दुवै देशका सुरक्षा अधिकारीहरूले संयुक्त अनुगमन नगरेका कारण 10 गजा क्षेत्रको यस्तो दुर्दशा भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, धनुषा।
अब जनताका आवाज हामीले आज कञ्चनपुर, बाँके, बर्दिया, पर्सा र धनुषा महोत्तरीका सर्वसाधारणलाई सोधेका छौँ, नेपाल भारत सीमामा देखिएको समस्या समाधान गर्न के गर्नु पर्ला? हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सबैभन्दा पहिले दुईटा नेपाल सरकार र भारत सरकार मिलेर नेपालका सिमानाहरू चाहिँ सबै काँटे तार लगाएर भए पनि बन्द गरिदियो खण्डमा चाहिँ यो समस्या समाधान हुन्छ। नभए यी दुईटा फेरि सरकार उनीहरूको वार्ता गर्छन्, ल ल ठिक ठिक छ भन्छन्, यो कहिले पनि समस्या समाधान हुँदैन।
सीमा रक्षाको लागि अथवा जतिसुकै विवादहरू जहाँ देखिरहेको छ त्यसमा राज्यको निकाय आफै खट्नुपर्छ, राज्यले आफै त्यसमा ध्यान दिनुपर्छ, अनि मात्र सीमा रक्षा पनि हुन्छ र दुई देशबीच विवाद हुँदैन।
सीमा रक्षाको जिम्मा लिएको जुन प्रशासनिक निकाय छ उनीहरू नै एलर्ट हुनुपर्छ। उनीहरू एलर्ट नभएसम्म यो रक्षा हुँदैन। सेनाबाट प्रहरीले रक्षा गरेर रक्षा हुँदैन, स्थानीय जनताले रक्षा गरेर रक्षा हुँदैन। जसलाई यो ज्ञान छ उसैलेबाट रक्षा हुन सक्छ।
अमिन खटाएर वास्तविक सिमाना हाम्रो कहाँ हो त्यसमा एक इन्च पनि यता र उता हामीले जानु पर्दैन। हामी सम्पूर्ण जनताको यो सिमाना हो।
हाम्रो नेपाली भूमि एक इन्च पनि छोड्नु हुँदैन। यहाँको प्रशासन, यहाँका हरेक क्षेत्रका बौद्धिक क्षेत्रका व्यक्तिहरूले देश बचाउनको लागि, सीमा बचाउनको लागि एकजुट भएर आवाज उठाउनुपर्छ।
नेपालको र इन्डियाको दुई थरीको नेतालाई सरकारलाई बसेर हजुर यो कुरा सम्झाउनु पर्छ, न त पछि अप्ठ्यारो हुन्छ।
दुई देशको त्यो प्रतिनिधि बसेर अमिनहरू त्यो नाप नक्सा गरेर सबै छुट्याउनु पर्छ।
तारबार नगर्दासम्म तपाईँको यो सीमाको समस्या चाहिँ जहाँसम्म समाधान नहोला जस्तो लाग्छ।
पहिला सीमाङ्कन गर्ने, त्यसपछि बाउन्ड्री वाल र काँडे तार जबसम्म लगाइँदैन तबसम्म यो विवाद चाहिँ यथावत रहिरहन्छ।
पिलरहरू गाडेर पुनः नक्साङ्कन यकिन गरेर चाहिँ यसको समाधान खोजिनुपर्छ।
एउटा स्थायित्व हिसाबले एउटा कमिटी गठन गरेर यो हमेसा सीमा विवाद भइरहन्छ, यसलाई माथिबाट नै माथिल्लो तहबाट नै विवादलाई निपटारा गरिदियो भने यो दीर्घकालीन हुन्छ र राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सन्धि भएका कुन ठाउँदेखि कुन ठाउँसम्म हो त्यही ठाउँलाई यथाशीघ्र मतलब त्यो कायम गरी त्यही ठाउँबाट हाम्रो सीमा सुरुवात होस्।
उच्च पदका मान्छेहरू बसेर नेपालमा पनि छन्, इन्डियामा पनि छन्, दुईटै राष्ट्रमा छन् त्यो त। त्यति बसेर सल्लाह गरेर मेलमिलाप गरेर हेरेर बुझेर कहाँनिर गल्ती कसको छ भनेर त्यो समाधान गर्ने कुरा हो।
भारत सरकारले 10 गजा क्षेत्रमा, सीमा क्षेत्रमा आफ्ना सुरक्षाकर्मीहरू, सुरक्षा निकायहरू तदारुकताका साथ राखेको छ। त्यही अनुसार नेपाल सरकारले पनि आफ्नो सुरक्षा निकायहरू 10 गजा क्षेत्रमा तदारुकता साथ राखियो भने यो समस्या समाधान हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमको जग्गा खरिदमा भ्रष्टाचारको अभियोग लागेका निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कासँग बयान लिन सुरु गरेको छ। यी लगायत अन्य समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। जिल्ला शिक्षा कार्यालय र स्थानीय निकाय बीचको विवादका कारण 10 जिल्लाका सामुदायिक विद्यालयको 500वटा ब्लक निर्माण सुरु नै भएन। विद्यार्थीलाई सकस। रानीपोखरी र बालगोपालेश्वर मन्दिरलाई मल्लकालीन शैलीमै पुनर्निर्माण गर्नुपर्ने अध्ययन समितिले प्रतिवेदन बुझाएपछि विवाद चुलियो। इम्बोस्ट नम्बर प्लेट जडानमा सवारी धनीले रुचि देखाएनन्। पर्याप्त तयारी बिना सुरु गरिएको व्यवस्थाले सेवाग्राही हैरान। राष्ट्रिय सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने अघिल्लो दिन आज पनि प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा छन्। हरेक प्रदेशबाट 8 जनाका दरले निर्वाचित हुने 56 सिटका लागि दलहरूले पार्टीका तर्फबाट धेरै उम्मेद्वारको नाम टुङ्गो लगाएका छन्। बाँकीको नाम टुङ्ग्याउन सबै प्रमुख दलहरू छलफलमा व्यस्त छन्। वाम गठबन्धनले 43 सिटमा संयुक्त उम्मेदवारी दिने सहमति गरे बमोजिम एमाले 29 मध्ये धेरै उम्मेद्वारको नाम तय गरेको छ। एमालेबाट खिमलाल भट्टराई, कोमल ओलीका साथै उम्मेद्वारको नाम टुङ्गो लागेको छ। नेकपा माओवादीले भने एमालेसँगको सहमति बमोजिम नेताहरू रामबहादुर थापा, दीनानाथ शर्मा र कालीबहादुर मल्ल सहित सबै उम्मेद्वारको टुङ्गो लगाएको छ। यस्तै नेपाली कंग्रेसले केन्द्रीय सदस्य बद्री पाण्डे, सुरेन्द्र पाण्डे, अनिता देवकोटा सहितका उम्मेद्वारको टुङ्गो लगाएको छ। राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम वाम गठबन्धन र कंग्रेसमध्ये कोसँग तालमेल गर्दा लाभ हुन्छ भन्ने गृह कार्यमा छन्। काठमाडौँ जिल्ला अदालतले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन हत्याका मुख्य आरोपी समीरमान बस्नेतसहित 9 जनालाई परपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। आज जिल्ला अदालतका न्यायाधीश बाबुकाजी बानियाको इजलासले लामो थुन्चेक बहसपछि उनीहरूलाई जेल चलानको आदेश दिएको हो। हत्यामा संलग्न भएका राजीव स्याङतान, शिवजी महतो, मुकेश कुमार पाण्डे, सन्तोष गुरुङ, प्रकाश बुढाथोकी, बसन्त थेवे, धनराज योङहाङ र सूर्य बाजीलाई पनि जेल चलान गरिएको छ। अभियुक्त राजकुमार शाह र श्याम गुप्तालाई भने 30-30 हजार धरौटीमा छाड्ने आदेश भएको काठमाडौँ जिल्ला अदालतका श्वेतेदार कृष्ण प्रसाद नेपालले जानकारी दिनुभयो। गौचनको हत्यामा मुख्य सुटर भूमिका निर्वाह गरेको आरोपी श्याम गोलेलाई आजै बिहान चितवनबाट पक्राउ गरिएको छ। गोलेलाई एक वर्ष अघि रूपन्देही युवा संघका अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्न रहेको आरोप पनि छ। गौचन हत्याको मुख्य योजनाकारको आरोप लागेका मनोज पुन भने अहिले पनि फरार नै रहेका छन्।
फुलकुमारी महतो ट्रस्टको 2 करोड रुपियाँ सहयोगमा गोर्खाको फुजेलमा भैरवाश्रम माध्यमिक विद्यालयको पुनर्निर्माण गरिएको छ। 2072 सालमा गएको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त बनेको विद्यालयको भवन फुलकुमारी महतो ट्रस्टको सहयोगमा पुनर्निर्माण भएको हो। भूकम्पपछि गोर्खामा पूर्ण रूपमा पुनर्निर्माण हुने यो पहिलो विद्यालय हो। पुनर्निर्माण सकिएको भवनको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र ट्रस्टका अध्यक्ष एवं एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतोले उद्घाटन गरी विद्यालयलाई हस्तान्तरण गर्नुभयो।
विद्यालयको हस्तान्तरणपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुनर्निर्माणको काममा सरकारले लापरवाही गरेको गुनासो गर्नुभयो।
यसका पदाधिकारीहरू वीरेन्द्र महतो, जुली महतो लगायतका सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूकै सत्प्रयासले नै यो भवनहरू यति सहज ढङ्गले, यति छिटो, यति राम्रो रूपमा सम्पन्न हुन सम्भव भएको छ।
ट्रस्टका अध्यक्ष उपेन्द्र महतोले शिक्षा क्षेत्रमा सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
केही सानै रूपमा पनि केही योगदान गर्न सक्यो भनेदेखि नेपालको शिक्षामा हाम्रो योगदान पुग्नेछ भन्ने भावनाले उहाँले हामीलाई जुन प्रभावित गर्नुभयो त्यसलाई म फेरि आज विशेष आभार प्रकट गर्न चाहन्छु। र यसै कारण म आज फुजेलमा तपाईँहरूको सामु बोल्न पाइरहेको छु, तपाईँहरूलाई भेट्न पाइरहेको छु, तपाईँहरूको हँसिलो अनुहार हेर्न पाइरहेको छु।
त्यस अवसरमा विद्यालय प्राङ्गणमा स्वर्गीय फुलकुमारी महतोको अर्धगतको शालीको अनावरण पनि गरिएको थियो। कार्यक्रममा अध्यक्ष महतोलाई सम्मान समेत गरिएको थियो। फुलकुमारी महतो ट्रस्ट गैरनाफामूलक संस्था हो। यसले हरेक वर्ष सामाजिक काममा ठूलो धनराशि सहयोग गर्दै आएको छ। एनआरएनएका संस्थापक अध्यक्ष महतोले आमा फुलकुमारी महतोको सम्झनामा ट्रस्टको स्थापना गर्नुभएको हो। जिल्ला शिक्षा कार्यालय र स्थानीय निकायबीच समन्वयको अभावमा विभिन्न 10 जिल्लाका सामुदायिक विद्यालयका 500वटा ब्लक निर्माणका लागि प्रक्रिया नै सुरु हुन सकेको छैन। विद्यालयको भौतिक निर्माणका बारेमा शिक्षा कार्यालय र स्थानीय निकायबीच विवादका कारण विभिन्न 10 जिल्लाको भौतिक निर्माणको काम प्रभावित भएको हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार शिक्षाका कार्यक्रम स्थानीय तहमा आइसकेपछि विद्यालयको भौतिक निर्माण स्थानीय निकायले नै गर्न पाउनुपर्ने हो। तर दुई पक्षबीच कुरा नमिल्दा 500वटा ब्लक निर्माणको लागि प्रक्रिया नै सुरु हुन सकेको छैन।
केही स्थानीय तहहरूले यो हाम्रो काम हो, जिल्ला शिक्षा कार्यालयले गर्न पाउँदैन, यो सबै पैसा हामीलाई चाहिन्छ भन्ने किसिमका केही जिल्लामा, सबै जिल्लामा होइन, केही जिल्लाहरूमा त्यो कुरा आयो। र हामीले यो वर्षको कार्यक्रम कार्यान्वयन निर्देशिका चाहिँ मन्त्रालयबाट स्वीकृत गराउँदै भौतिक निर्माणका कोटाहरू वितरण गर्दा स्थानीय तहसँग समन्वय गरेर वितरण गर्ने भन्ने उल्लेख पनि गरेका थियौँ र त्यो अनुसार हुन्छ भन्ने हाम्रो अपेक्षा पनि थियो। 10 जिल्लामा चाहिँ वितरण गरेर समन्वय गरेर वितरण गर्न बाँकी छ भने अरू जिल्लामा चाहिँ वितरण भएर आइसकेको अवस्था हो।
शिक्षा विभागले धनुषा, सर्लाही, रौतहट, पर्सा, मकवानपुर, सिन्धुपाल्चोक, स्याङ्जा, कञ्चनपुर, इलाम र धनकुटा जिल्लाका सामुदायिक विद्यालयमा 4 कोठे 163 र 2 कोठे 339 ब्लक निर्माणको काम प्रभावित बनेको जनाएको छ। काम रोकिएपछि विभागले स्थानीय निकायसँग समन्वय गरेर छिट्टै ब्लक निर्माणको प्रक्रिया सम्पन्न गर्न शिक्षा कार्यालयलाई निर्देशन नै दिएको छ। रानीपोखरी जीर्णोद्धार सम्बन्धी अध्ययन समितिले पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर समेत मल्लकालीन शैलीमै पुनर्निर्माण गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन बुझाएपछि विवाद बढेको छ। रानीपोखरीमा आरसीसी ढलानयुक्त पर्खाल लगाएको विरोधपछि अध्ययन गर्न गठित विज्ञ टोलीको प्रतिवेदनमा मन्दिर समेत मल्लकालीन शैलीमै बनाउनु पर्ने प्रस्तावमा पुरातत्व विभागले असहमति जनाएपछि विवाद चर्किएको हो। विज्ञ टोलीले दिएको बालगोपालेश्वरको मन्दिर ग्रन्थकूट शैलीमा निर्माण गर्नुपर्ने सुझावप्रति विमति जनाउँदै विज्ञ टोलीमा सम्मिलित विभागका 3 जना सदस्यले प्रतिवेदनमा हस्ताक्षर समेत गरेका छैनन्। विभागले भूकम्पबाट भत्किनु अघि जुद्ध शमशेरले निर्माण गराएको स्वरूपमा ठेक्का लगाई पुनर्निर्माण अघि बढाएको छ। विज्ञ टोलीका अनुसार मन्दिरको जगमा समेत ग्रन्थकूट शैलीका अवशेष भेटिएकाले 100 वर्ष नै नपुगेको जुद्ध शमशेरको शैलीलाई अपनाउनु नहुने बताएका छन्।
त्यो बालगोपालेश्वर मन्दिरको बालगोपालेश्वर मन्दिरमा हामी स्पष्ट छौँ, किनभने हामीले पाएको म्यान्डेट जुन छ त्यो प्रताप मल्लकालीन निर्माण गर्नुपर्छ भन्ने कुरा होइन। त्यसको चाहिँ हामीले त्यसको चित्र पनि पाएको छौँ। प्रसियाको राजकुमार चाहिँ वाल्दमेयर आउँदाखेरि, नेपाल भ्रमणमा आउँदाखेरि उसँग आएको आर्टिस्टले बनाएको छ र त्यो चित्र अनुसारको हामीले त्यहाँ प्लान पनि अहिले एक्जिस्टिङ नै रूपमा पाएको छौँ हामीले।
मन्दिरको पुनर्निर्माण अघि बढिसकेको र त्यसले खर्च मात्र बढाउने भन्दै विभाग मल्लकालीन संरचनामा नजाने जनाएको छ। विज्ञ टोलीले मन्दिरको जग र चित्रलाई आधार बनाएर ग्रन्थकूट शैलीको बनाउन दिइएको सुझाव व्यवहारिक नभएको भन्दै विभागले पुनर्निर्माण प्राधिकरण र महानगरपालिकासँग छलफल गरेर मात्र निष्कर्ष निकाल्ने जनाएको छ।
समस्या उठेको पोखरीको हो, आरसिसी हालेर त्यो निकाल्नुपर्छ, मल्लकालीन शैली के बन्ने भयो, त्यो राम्रो कुरा हो। र त्यसको निकास चाहिँ ननिक्लिकन हामीले त्यो प्रतिवेदनमा हामीले नै टेन्डर गरेको पुरातत्व आफै इन्भल्भ भएर आफैले सुरु गरेको प्रोजेक्टमा आफैले बन्द गर्ने भनेर सही गर्नु मिल्छ? कानुनी बाध्यताहरू विभिन्न परेको हुनाले हामीले सही नगरेको।
विवादपछि भएको अध्ययन प्रतिवेदनले रानीपोखरीको उत्खनन र थप अध्ययन गरिनुपर्ने उल्लेख छ। टोलीले रानीपोखरीमा निर्मित कंक्रिटको पर्खाल हटाएर पुरानै शैलीमा कालो माटोबाटै बनाउन र त्यससँगै पुरातात्विक अध्ययनलाई समेत अगाडि बढाउन सुझाव दिएको थियो। पोखरीको विवाद पुनः मन्दिरमा आएपछि रानीपोखरी क्षेत्रमा सबै काम प्रभावित भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमको जग्गा खरिदमा भ्रष्टाचारको अभियोग लागेका निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कासँग बयान लिन सुरु गरेको छ। आयोगले आजदेखि जग्गा खरिद प्रकरणमा मुछिएका जग्गा धनी, स्थानीयवासी, सरजमिनमा संलग्न कर्मचारी, तत्कालीन स्थानीय निकायका प्रतिनिधिसँगको बयान लिनुका साथै ब्याङ्क स्टेटमेन्ट बुझेपछि निगमका पदाधिकारीको बयान लिन थालेको हो। आयोगले निगमका 16 जना उच्च पदस्थ अधिकृतको बयान लिइसकेको जनाएको छ। अख्तियारका अनुसार जग्गा खरिदमा कतिपय स्थानमा आयल निगमले सिधै जग्गा धनीबाट खरिद गरेको देखिएको र केही स्थानमा ठेकेदार मार्फत खरिद गरेको छ। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। नेपाल भारत सीमा क्षेत्रमा जग्गा भोग चलनका विषयमा दुई देशका नागरिकबीच पटक पटक विवाद, विवाद समाधानका लागि कूटनीतिक पहल सुरु। राष्ट्रियसभा निर्वाचनका लागि मनोनयन दर्ता भोलि हुने, प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा। इम्बोस नम्बर प्लेट जडानमा सवारी धनीले खासै रुचि देखाएनन्, पर्याप्त तयारी बिना सुरु गरिएको व्यवस्थाले सेवाग्राही हैरान। र जिल्ला शिक्षा कार्यालय र स्थानीय निकाय बीचको विवादका कारण 10 जिल्लाका सामुदायिक विद्यालयको 500वटा ब्लक निर्माण सुरु नै भएन, विद्यार्थीलाई सकस।
सम्पत्ति सुद्धिकरण अनुसन्धान विभागले अजेयराज सुमार्गीबारे विस्तृत अनुसन्धान अघि बढाएको छ। सुमार्गीले विदेशबाट भित्राएको र भित्राउने प्रक्रियामा रहेको रकम अवैध भन्ने प्रारम्भिक छानबिन प्रतिवेदनलाई आज स्वीकृत गर्दै विस्तृत अनुसन्धानको लागि टोली गठन गरेको हो। विभागले उपन्यायाधिवक्ता, प्रहरी, कर अधिकृतका साथै कानुन र प्रशासन गरी 5 जनालाई अनुसन्धानको जिम्मा दिएको छ। विभागका महानिर्देशक जीवन प्रकाश सिटौलाले प्रारम्भिक छानबिन प्रतिवेदन अनुसार नेपाल ल्याइसकेको र ल्याउन लागि रकम अवैध देखिएपछि सम्पत्ति सुद्धिकरण निवारण ऐनको दफा 15 अनुसार थप अनुसन्धानको लागि अघि बढाइएको बताउनुभयो। विदेशी बैंकहरूबाट कारोबार भएको देखिएकोले ती बैंकहरूबाट समेत सूचना लिएर अनुसन्धान गरिने बताइएको छ। विभाग र नेपाल प्रहरीको सीआईबी सहितको छानबिन टोलीले गत साता प्रतिवेदन विभागमा बुझाएको थियो। जसअनुसार सुमार्गीले ट्याक्स हेभन मानिने मुलुकहरूबाट नेपाली बैंकमा जम्मा गराएको करिब 3.5 अर्ब रुपैयाँ शङ्कास्पद रहेको भन्दै नेपाल राष्ट्र बैंकले रोक्का राखेको छ। 8.5 अर्ब रुपैयाँ भने नेपाल भित्रिसकेको छ। प्रत्यक्ष वैदेशिक लगानी एफडीआईको स्वीकृति दिने निकायहरूबाट अनुमति नलिई ल्याइएको सो रकम पनि छानबिनको दायरामा छ। यातायात व्यवस्था विभागले गत मङ्सिरमा चैत मसान्तसम्म बागमतीमा दर्ता भएका बा 12 6 सम्मका सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडानको सूचना जारी गर्यो। पर्याप्त तयारी बिना सुरु भएको यो व्यवस्थाले सेवाग्राहीलाई हैरानी मात्रै थपेको छ। सरकारी सेवा प्रभावकारी नहुँदा इम्बोस नम्बर प्लेट जडानमा धेरैको रुचि देखिँदैन।
सरकारी सूचना अनुसार यातायात व्यवस्था विभागले अब दैनिक 2000 गाडीमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्नेछ। तर सेवा प्रवाहमा एकान्तकुना स्थित यातायात कार्यालयको लापरवाहीले गर्दा अहिले दैनिक 40वटा गाडीमा मात्र इम्बोस नम्बर जडान हुने गरेको छ। सरकारी चालक अनुमति पत्र, प्रदूषण जाँच पास र इम्बोस नम्बर प्लेट एक ठाउँमा हुँदा सेवाग्राही मर्कामा परेका हुन्।
सिस्टम सुरु गरेपछि यसरी बवाल मचाउने होइन नि त। हेर्नु, सारा गाडी धुवाको नि यहीँ, कर तिर्न आउने नि यहीँ, ऊ त्यहाँ बाटो बनाउने नि त्यहीँ। हेर्नुहोस् त, यस्तो गर्न मिल्छ? जनताको सेवा गर्न बस्या भए यस्तो गर्न मिल्छ? यदि जनताको सेवा गर्ने हो भने यो गर्न मिल्दैन। 5वटा 10वटा नम्बर आउनुहोस्, हामी गरिदिन्छौँ। 100वटा सकिन्छ भने 100वटा, 10वटा सकिन्छ भने 10वटा, दिनमा यसरी गर्नु पऱ्यो। सबैलाई बवाल मचाउने होइन। यति नम्बरदेखि यति नम्बरदेखि आउनुहोस् भनेर आह्वान गर्नु पऱ्यो। अनि तपाईँहरू आउनु भएन भने त्यसको पछाडि आउनुहोस् है भन्नु पऱ्यो क्या। त्यसरी मिलाउनु पऱ्यो। यसरी बवाल मचाउनु भने जात्रा हो, सधैँ पशुपतिको जात्रा हो र यो होइन नि।
भित्र पस्न यो लाइनमा बस्नुपर्ने अरे, लाइनमा बस्न सुद्धा नसकेर बाहिर रोडमै पार्किङ गरेर आइरहेको छु म अहिले। अब कतिखेर काम हुने यो कुनै के ठेगानै भएन। आज काम हुन नि सक्छ, नहुन नि सक्छ।
भारतमा 300 देखि 400 रुपियाँ पर्ने इम्बोस नम्बर प्लेटलाई आपूर्तिकर्ता डेकाटोर टाइगर IT नामक कम्पनीले 3200 रुपियाँ असुलेको छ। उपभोक्ताबाट चर्को रकम असुले पनि उसले जडानको जिम्मा यातायात व्यवस्था विभागमाथि नै थोपरेको छ। विभागले 2 जना प्राविधिक कर्मचारीलाई समेत कम्पनीकै काम लगाइरहेको छ। इम्बोस नम्बर प्लेट जडान गर्ने सवारी धनी कम्तीमा 3 पटक धाउनुपर्ने अवस्था रहे पनि विभागका अधिकारीहरू कम्पनीसँगको सम्झौता पुनरावलोकन गर्न तयार छैनन्।
एग्रिमेन्ट गभर्मेन्टले गरिसक्यो। गिभन एग्रिमेन्टमा 5 वर्षभित्रमा हामीले त्यो काम सम्पन्न नगर्ने हो भने हामीले कम्पनीलाई कम्पेन्सेसन 90% कम्पेन्सेसन बिहोर्नुपर्छ। अब सरकारको काममा कम्पनीले कामै नगरी 90% दिनुभन्दा मैले चाहिँ कामै गराएर दिने भन्ने अगाडि बढाएको हो। त्यसका लागि जस्ता जस्ता प्रब्लम आउँछन् फेस गर्दै हामी त्यसलाई सोल्युसन गर्दै अगाडि जान्छौँ।
विभागले कुनै अनुसन्धान र सुझाव बिना जबरजस्ती निर्णय थोपार्न खोजेको देखिएको छ। अहिले सरकारी गाडीलाई सेतो प्लेटमा रातो अक्षरको अङ्क, निजीलाई सेतो प्लेटमा कालो अक्षर र भाडाका सवारीलाई पहेँलो प्लेटमा कालो अक्षर दिएको छ। तर कूटनीतिक सवारीलाई कस्तो रङ दिने भन्ने तय भएको छैन। सबै अङ्ग्रेजी अक्षर रहेको हुँदा धेरैलाई पढ्न समस्या भए पनि विभागले कुरा सुनेको छैन।
त्यो ग्लोबल कन्सेप्टमा पनि त्यो उपयुक्त छ र टेक्निकल्ली पनि नेपालीमा डेभलप नभएको कारणले गरेको देखियो। मैले फाइल स्टडी गर्दाखेरि त्यसरी पढियो। अब गर्नै सकिँदैन, सम्भवै छैन भने यसलाई स्थगित गरेर 2 वर्ष 3 वर्ष कति लाग्छ फेरि डेभलप गरेर जाने भने गर्न सकिन्छ, नसकिने होइन। तर अहिलेको अवस्थामा नसकिएको कारणले त्यो एग्रिमेन्ट भएको देखियो।
यात्रु तथा सवारी साधनको सुरक्षा र नियमनका लागि भन्दै सरकारले इम्बोस नम्बर प्लेट जडानको अवधारणा ल्याएको हो। तर अन्य आवश्यक पूर्वाधार बिना जबरजस्त नम्बर प्लेट बिक्री मात्रै गर्ने हतारोको पछाडि असल नियत नरहेको आम सेवाग्राहीको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्मार्ट सवारी लाइसेन्स वितरणमा भइरहेको ढिलासुस्तीलाई के भन्नुहुन्छ? ए व्यवस्थापकीय कमजोरी, बी पूर्व तयारी बिनाको काम र सी जवाफदेहीको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापकीय कमजोरीमा 19%, बी पूर्व तयारी बिनाको काममा 47% र सी जवाफदेहीको कमीमा 34%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, इम्बोज नम्बर प्लेट राख्न सवारी धनीहरू किन उत्साहित नभएका होलान्? ए व्यवस्थापन चुस्त नभएर, बी निर्णय अव्यवहारिक भएर र सी प्रचार प्रसारको कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कृषि उत्पादन र बजारीकरणमा सघाउ पुर्याउने उद्देश्यले नुवाकोटमा कृषि हाट बजार सञ्चालनमा ल्याइएको छ। हाट बजारमा स्वच्छ र ताजा कृषि उपज बिक्री वितरण हुने उद्योग वाणिज्य संघ नुवाकोटले जनाएको छ। हाट बजारका कारण किसानका उत्पादनले उचित मूल्य पाउने र उपभोक्ताका भान्सामा पनि स्वच्छ र ताजा सागसब्जी पुग्ने किसानले दावी गरेका छन्। पछिल्लो समय जिल्लामा नगदी तथा तरकारी बालीको रूपमा आलु, काउली, गोलभेडा, च्याउ तथा सागसब्जी लगायत फलफूलजन्य कृषि उत्पादनले व्यावसायिक रूप लिएको छ। व्यावसायिक कृषि उत्पादनको प्रवर्धन गरी आय आर्जनमा वृद्धि गर्न कृषि विकास कार्यालय तथा उद्योग वाणिज्य संघ लगायतका संघ संस्थाको सहयोगमा सदरमुकाम विदुरस्थित इलम प्रशिक्षण केन्द्र परिसरमा साताको प्रत्येक सोमबार कृषि हाट बजार सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा राष्ट्रिय सभा निर्वाचन तथा भूकम्पपछिको पुनर्निर्माण र मूल्यवृद्धिको विषयले प्राथमिकता पाए। राष्ट्रिय सभाका उम्मेद्वारको विषयमा सूर्यराज आचार्य ट्विटरमा लेख्नुहुन्छ, राष्ट्रिय सभाका लागि ठूला दलका अधिकांश उम्मेद्वार प्रदेश सभाका लागि उम्मेद्वार हुन छुटेका जिल्ला तहका पार्टी कार्यकर्ता जस्ता देखिए। संविधानको आश्रय राष्ट्रिय सभामा राष्ट्रिय जीवनका प्रबुद्ध व्यक्तित्व रहुन् भन्ने होइन र? समय छ, दलहरूले बेलैमा सोचुन्। भूकम्पपछिको पुनर्निर्माणमा भएको ढिलाइ तथा निर्माण सामग्रीको मूल्यवृद्धिबारे प्रशान्त भूमिगत व्यङ्ग्य गर्नुहुन्छ। 15 दिनमा 5 पटक बढेको सिमेन्ट र छडको मूल्य र दोस्रो किस्ता लिने म्याद नथप्ने निर्णय गरी भूकम्प पीडित अनावश्यक दबावमा पार्ने पुनर्निर्माण प्राधिकरणको रवैया एक संयोग मात्र हुन सक्दैन।
त्रिचन्द्र सैनिक अस्पतालको नयाँ भवन भाडामा दिने विषयमा राजेन्द्र दाहाल व्यङ्ग्य गर्नुहुन्छ। अस्पताल या अरू कुनै प्रयोजनका लागि सेनालाई यो भवन जरुरी छैन भने सरकारले हाल भाडा तिरेर बसिरहेका आफ्ना विभिन्न कार्यालयहरू तुरुन्त यसमा सार्नुपर्छ। वीर अस्पताल सञ्चालनार्थ पनि यो भवन प्रयोग गर्न सकिन्छ, अर्को किन बनाइरहनु? फरक प्रसङ्गमा बुद्धिसागरको ट्विट छ, अँध्यारोमा गल्लीहरू छिचोल्न कहिले नडराउनु, गाँठो परेका रहरका सबै बाटाहरू फुकाउँदै फुकाउँदै हिँड्नु, तिम्रो पाइला मुन्तिर मेरै पाइला हुनेछ। र उमेश श्रेष्ठले रारा तालको सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सुदुरपश्चिम आहा रारा गोल्ड कपको उद्घाटन खेलमा विजयी आयोजक सहारा क्लब 3-0 गोलले पराजित। नेपाल भारत सीमा क्षेत्रमा जग्गा भोगचलनका विषयमा दुई देशका नागरिकबीच पटक पटक विवाद, विवाद समाधानका लागि कूटनीतिक पहल सुरु। र सम्पत्ति सुद्धिकरण अनुसन्धान विभागद्वारा व्यापारी अजेयराज सुमार्गीको अवैध सम्पत्तिबारे विस्तृत अनुसन्धान सुरु। अनुसन्धानका लागि 5 जना अधिकृत तोकिए।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरामा आजदेखि सुरु भएको आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा सुदुरपश्चिम 11 विजयी भएको छ। पोखरा रङ्गशालामा आज भएको उद्घाटन खेलमा सुदूरपश्चिमाञ्चलले आयोजक सहारालाई 3-0 गोल अन्तरले पराजित गर्यो। सुदूरपश्चिमका लागि धनबहादुर थापाले खेलको 25औं मिनेटमा गोल गर्दै अग्रता दिलाए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको सुदूरपश्चिमले दोस्रो हाफमा 2 गोल गर्यो। खेलको 78औं मिनेटमा मणिराम चौधरीले कप्तान चेतन थारूको फ्रिकिकलाई हेड मार्फत जाली चुमाए। त्यसपछि इन्जुरी समयको पहिलो मिनेटमा सुदूरका लागि राकेश हमालले गोल गरे। सहाराका विनोद गुरुङ र विजय श्रेष्ठले दुई दुईवटा सुनौलो अवसर गुमाउँदा 12औं संस्करणको विजेता सहारा पहिलो खेलबाट नै बाहिरियो। सुदूरपश्चिमाञ्चलले 13 गते बङ्गलादेशको उत्तर बरिन्धरा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा भोलि भारतको युनाइटेड सिक्किमले धरान फुटबल क्लबको सामना गर्नेछ। न्यू डायमन्ड एकाडेमीले राजधानीमा जारी ढोरपाटन महिला डबल लिग भलिबल प्रतियोगितामा जितको यात्रा निरन्तर कायम राखेको छ। आज भएको अर्को खेलमा टप्स उच्च माविले पनि जित हात पार्यो। न्यू डायमन्डले आज भएको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हरायो। न्यू डायमन्डले पुलिसलाई पहिलो र दोस्रो सेटमा 25-17 र 25-15ले पराजित गर्यो। प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट पुलिसले 31-29ले आफ्नो पक्षमा पार्यो। चौथो सेटमा भने न्यू डायमन्डले कमब्याक गर्दै 25-17ले जित निकाल्यो। अर्को खेलमा पश्चिमाञ्चलको टप्सले मेघौली स्पोर्ट्सलाई 25-8, 25-13 र 26-24 को सोझो सेटमा हरायो। यस्तै पूर्वाञ्चल क्षेत्रीय भलिबल सङ्घले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 27-25, 25-22, 18-25, 21-25 र 15-5 को सेटमा हराउँदा श्री गाउँले प्यारामाउन्ट हाई स्कुललाई 25-12, 25-17 र 25-20 को सेटमा पराजित गर्यो। प्रतियोगितामा अपराजित रहेका न्यू डायमन्ड एकाडेमी र सशस्त्रको 6 खेलबाट समान 18 अङ्कसहित संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। प्रतियोगितामा 6 खेलबाट 4 जित निकालेका नेपाल पुलिस र नेपाल आर्मीको समान 12 अङ्क रहेको छ। पश्चिमाञ्चलको 3 खेलबाट 9 अङ्क छ। प्रतियोगिताको विजेताले 3,25,000 र उपविजेताले 1,70,000 रुपियाँ पाउनेछ। भारतको गरिफा स्पोर्टिङ क्लब कोलकाता सुनसरीको इटहरीमा जारी मदन भण्डारी स्मृति इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इटहरी रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा आयोजकले राष्ट्रिय जागृति क्लबलाई 1-0ले हराउँदै पाहुना टोली कोलकाता सेमी फाइनलमा प्रवेश गरेको हो। खेलको दोस्रो मिनेटमा नै कोलकाताका चेस्सी सोलासले गोल गरेको एकमात्र गोल निर्णायक बन्यो। त्यसपछि जागृति क्लबले खेलमा फर्कने धेरै अवसर पाएको थियो तर सफल हुन सकेन। पुरै खेलमा जागृतिले 4वटा सुन्दर मौका पाए पनि उसका स्ट्राइकर असफल भए। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पूरा भएको छ। भोलिदेखि सेमिफाइनलका खेल हुनेछन्, जसमा पहिलो सेमिफाइनल त्रिभुवन आर्मी क्लब र थ्री स्टार क्लब बीच हुनेछ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
नेपाल भारत सीमा क्षेत्रमा जग्गा भोगचलनका विषयमा दुई देशका नागरिकबीच पटक पटक विवाद। विवाद समाधानको लागि कुटनीतिक पहल सुरु। राष्ट्रियसभा निर्वाचनको लागि मनोनयन दर्ता भोलि हुने। प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृह कार्यमा। सम्पत्ति सुद्धिकरण अनुशन्धान विभागद्वारा व्यापारी अजेयराज सुमार्गीको अवैध सम्पत्तिबारे विस्तृत अनुसन्धान सुरु। अनुसन्धानको लागि 5 जना अधिकृत तोकिए। र सुदुरपश्चिम आहा रारा गोल्ड कपको उद्घाटन खेलमा विजयी आयोजक साहारा क्लब 3-0 गोलले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।